कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। यहाँहरूलाई म पहिलो विवरण प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट हाल परीक्षण गरिरहेका छौँ। PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या हालसम्म 18,964 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 59,627 पुगेको छ। गत 24 घण्टामा थप 2,236वटा परीक्षणहरू भएका छन्। RDT विधिबाट गरिएका परीक्षणहरूमध्ये प्रदेशमा भएका परीक्षणहरूको विवरण प्रदेश नम्बर 1 मा हालसम्म 8,063वटा, प्रदेश नम्बर 2 मा 5,935, बागमती प्रदेशमा 9,316, त्यसैगरी गण्डकी प्रदेशमा 6,514, प्रदेश नम्बर 5 मा 7,221, कर्णाली प्रदेशमा 7,163 र सुदूरपश्चिम प्रदेशमा 15,415वटा गरी कुल 59,627वटा RDT विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको बारेमा जानकारी दिन चाहन्छु। हाल 12,785 जना क्वारेन्टाइनमा रहनुभएको छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 974, प्रदेश नम्बर 2 मा 1,534, बागमती प्रदेशमा 90, गण्डकी प्रदेशमा 292, त्यसैगरी प्रदेश नम्बर 5 मा 5,442, कर्णाली प्रदेशमा 1,679 र सुदूरपश्चिम प्रदेशमा 2,754 जना गरी कुल 12,785 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू हाल 228 जना हुनुहुन्छ। उहाँहरू मध्ये काठमाडौँ उपत्यकामा 1 जना र उपत्यका बाहिर 227 जना रहनुभएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा जम्मा 25 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये 19 जना कन्फर्म केस संक्रमित केस हुनुहुन्छ भने शंकास्पद केसहरू 6 जना। त्यसैगरी प्रदेश नम्बर 2 मा जम्मा 80 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये शंकास्पद केस 12 र पुष्टि भएका केसहरू 68। त्यसैगरी बागमती प्रदेशमा कुल 25 जना आइसोलेसनमा, जसमध्ये शंकास्पद केसहरू 24 र कन्फर्म केस एउटा। त्यसैगरी प्रदेश नम्बर 5 मा कुल 98 जना आइसोलेसनमा रहनुभएको छ, जसमध्ये 28 जना शंकास्पद केसहरू छ भने पुष्टि भएका केसहरूको संख्या 70 छ। यसरी हाल 158 जना पुष्टि भएका र केसहरू आइसोलेसनमा रहनुभएको छ र 70 जना सम्भावित संक्रमितहरू आइसोलेसनमा रहनुभएको छ। जम्मा आइसोलेसनमा रहेको व्यक्ति यसरी 228 जना रहेको छ। कल सेन्टरबाट दिएका सेवाहरूमा हाम्रा गत 24 घण्टामा रिसिभ भएका कलहरू 1197 हो। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, यी कलहरूमा प्राप्त 1197वटा कलहरूको हाम्रा स्वास्थ्यकर्मी साथीहरूले सम्बोधन गर्नुभएको छ। दुईवटा एप्लिकेसन, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै वेब पेज, विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा गरेर आफ्नो स्वास्थ्यको बारेमा स्व मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या हालसम्म 34,931 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 412 जनाले यो फर्महरू भर्नुभएको छ, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ। उहाँहरूमध्ये 3 जना रेड जोनमा पर्नुभएको छ। यो भनेको उहाँहरू सम्भावित संक्रमितहरू हुनुहुन्छ। यसरी सम्भावित संक्रमितहरू यो एप्लिकेसनमा दर्ता गराएकाहरूबाट आएको संख्या हालसम्म 345 रहेको छ र यी व्यक्तिहरूलाई सम्बन्धित महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ लगायतका आवश्यक कामहरू भइरहेका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज मात्र अघि मात्र कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बारामा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको PCR नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ। आज नयाँ संक्रमितहरूको उपचारको लागि विभिन्न अस्पतालहरू लगिँदैछ। यी 57 जना बाहेक उपचारको क्रममा हालसम्म रहेका व्यक्तिहरू वीरगञ्जमा 27, राजविराजमा 1, विराटनगरमा 19, रूपन्देहीमा 28, भरतपुरमा 1, नेपालगञ्जमा 24 र बर्दियामा 1 गरी हाल 103 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ।